सम्पूर्णमा नमस्कार साथीहरू, आज हामी मेथी खानुको सम्पूर्ण फाइदाको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, मेथी एकदम सामान्य छ, हाम्रो किचनमा जहिले पनि उपलब्ध रहन्छ। तर वास्तवमा यदि यसलाई नियमपूर्वक हामी सेवन गऱ्यौँ भने यसले हाम्रो शरीरमा विभिन्न किसिमको स्वास्थ्य लाभ पुर्याउन सक्छ। त्यसकारण साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, मेथी दानामा प्रचुर मात्रामा calcium, phosphorus, magnesium, copper, iron रहेको हुन्छ। साथीहरू, यसलाई निरन्तर रूपमा सेवन गर्नुभयो भने सबभन्दा पहिला यसले तपाईँको शरीरलाई विभिन्न किसिमको क्यान्सरको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। दोस्रो नम्बरमा साथीहरू, यसको निरन्तर रूपमा सेवन गर्नुभयो भने यसले तपाईँको शरीरका सम्पूर्ण भागमा रहेका जुन दुखाइ छ, जस्तै तपाईँको जोर्नीको दुखाइ, मांसपेशीको दुखाइ, त्यो दुखाइले कम गर्न यसले मद्दत पुर्याउँछ। शरीरको भित्री भागमा रहेका जति पनि सुजन, इन्फ्लामेसन छ, त्यसलाई कम गर्न यसले मद्दत पुर्याउँछ, जसको कारणले हाम्रो शरीरमा गम्भीर रोग उत्पन्न हुन पाउँदैन। साथीहरू, यसको निरन्तर रूपमा यदि सेवन गर्नुभयो भने यसले तपाईँको रगतभित्र ग्लुकोजको मात्रा नियन्त्रण गर्न मद्दत पुर्याउँछ। फलस्वरूप डायबिटिज हुने खतरा एकदम कम हुन्छ। तर यदि डायबिटिज भइसकेको छ भने त्यस्तो अवस्थामा यदि सेवन गरियो भने यसले डायबिटिजलाई नियन्त्रण अवस्थामा ल्याउन हामीलाई धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसको निरन्तर सेवनले यसले पाचन प्रणालीलाई एकदमै स्वस्थ, तन्दुरुस्त र निरोगी बनाउन मद्दत पुर्याउँछ। खाना पचाउन मद्दत पुर्याउँछ, भोक जगाउन मद्दत पुर्याउँछ, पेट सफा गर्न यसले मद्दत पुर्याउँछ। साथीहरू, मेथीको दानाले लिभरलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, लिभरका कोषलाई तन्दुरुस्त बनाउन, जवान बनाइराख्न मद्दत पुर्याउँछ। फ्याटी लिभरको समस्या छ भने त्यसलाई समाधान गर्न यसले हामीलाई मद्दत पुर्याउँछ। मेथीले मुटुलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ, बीपीलाई कन्ट्रोल अवस्थामा राख्न मद्दत पुर्याउँछ, खराब किसिमको कोलेस्ट्रोललाई कम गर्न मद्दत पुर्याउँछ र शरीरको वजनलाई कम गर्न यसले मद्दत पुर्याउँछ। बाल झर्नबाट यसले बचाउन मद्दत पुर्याउँछ, युरिक एसिडको समस्यालाई कम गर्न मद्दत पुर्याउँछ। सुत्केरी आमाहरूले यदि यसको सेवन गर्नुभयो भने उहाँहरूको दुधको मात्रा यसले बढाउन मद्दत पुर्याउँछ। साथीहरू, मेथी दाना नियमित रूपमा सेवन गर्नुभयो भने यसले हाम्रो शरीरका सम्पूर्ण हाडलाई बलियो, मजबुत र स्वस्थ बनाउन यसले मद्दत पुर्याउँछ। साथीहरू, अब हामी जान्नेछौँ यसको सेवन गर्ने तरिका। साथीहरू, मेथी दानालाई दैनिक एक चम्चा राति पानीमा भिजाउनु होला, बिहान उठ्नु होला, पानी पनि पिउनु होला र त्यो मेथी दाना चबाई चबाई खाने गर्नुहोला। साथीहरू, अब हामी जान्नेछौँ मेथी कसलाई प्रयोग गर्नु हुँदैन। साथीहरू, यदि तपाईँको शरीरमा पित्तको मात्रा बढेको छ, शरीरमा अत्यधिक मात्रामा जलन भइरहेको छ, शरीरको कुनै भागबाट रक्तस्राव भइरहेको छ भने त्यस्तो अवस्थामा मेथी दानाको सेवनबाट बस्नुपर्छ। साथीहरू, मेथी दाना यदि सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिलाई दिन चाहनुहुन्छ भने उहाँको चिकित्सकको सल्लाहअनुसार मात्रै दिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले तपाईँलाई पक्कै पनि धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।